माओवादीका नेताहरूले भन्नु भएको छ नि प्रचण्डको चाहिँ कारणले चाहिँ यो बनेको हो भनेर भन्नुभयो।
माओवादी होइन,
यो गङ्गा दाहालले भनेको होइन त भने यसअघि नै सबै बनिसक्यो भनेर।
माओवादी नभन्नु के, माओवादी भन्ने पार्टी नै छैन अहिले। यो त तिनौँ खोलामा सेलाइसक्नु उहाँहरूले। अब के कति के नाम एउटा चाहिँ महागठबन्धन बनाउनु भएको छ। अघिल्लोचोटि सरकारमा काङ्ग्रेस सहितको महागठबन्धन बनेको गठबन्धन महागठबन्धन जनताले पुरै हेटेट गरे। अब त्यसको चाहिँ एउटा चाहिँ नयाँ लेपन लाएर नामको चाहिँ नेपाली कम्युनिस्ट पार्टी भनेर लेपन लाउनु भएको छ एउटा। तर त्यो गठबन्धनै हो जसको चाहिँ न विचार मिल्छ, न मन मिल्छ, न धारणा मिल्छ, न पद मिल्छ, केही पनि नमिल्नेहरूको सारा चाहिँ वृद्धहरू एक ठाउँमा बसेर केपी ओलीलाई चाहिँ गाली गर्नको निम्ति बनेको एउटा चाहिँ फोरम हो त्यो। त्यो अराजक, त्यो अनैतिक फोरमका मान्छेहरूको धेरै कुरा गर्न जरुरी छैन। म के भन्छु भने तपाईँहरूलाई, माओवादी अथवा प्रचण्डहरूले त एमालेलाई गाली गर्ने नैतिक आधारै छैन, जसको विचारै छैन, जसको आफ्नो चाहिँ सिद्धान्तै छैन, त्यस्ता मान्छेले चाहिँ गाली गर्न सुहाउँछ एमालेलाई? एमाले जस्तो जिम्मेवार मान्छे, विचारमा टेकेको पार्टी, विचारमा टेकेको पार्टी होइन, विकास प्रेमी पार्टीलाई उनीहरूले यसरी औँला ठडाउन नै उहाँहरूको नैतिकता छैन। के नैतिकता छ? एमाले भरि ढकढकाउन नपाएर चाहिँ वामदेव गौतम जानुभयो होइन र? माधव नेपालले चाहिँ खोज्दा खोज्दा केही सिप नलागेपछि लास्टमा पतञ्जलीले डाम्यो, त्यसपछि ललिता निवासले डाम्यो। अब आफ्नै पार्टीमा चाहिँ नेतृत्व अब गर्नलाई गाह्रो हुने भयो, सबले प्रश्न खडा गरेपछि नेतृत्व सङ्कट टार्नलाई माओवादीमा जानुभयो। अब माओवादीलाई के छ, माओवादीको नाम सुन्ने बित्तिकै सबै कुरा गर्ने बित्तिकै सारा ध्वस्त हुने भयो भनेर अब ल मलाई त यहीँबाट नै हटाउने भयो, जनार्दनहरू सबैले विद्रोह गर्ने भयो, म त अब यहाँबाट निस्किने भएँ। माओवादीको नाममा अब भयभरको अहिले यो जलेको सबै कुरा गरेको, पेट्रोल पम्प बनाएको, सब कुरा भएको, भयभरका देखिएका सबै कार्यकर्ता माओवादीका छन्, फेरि माओवादी सब बदनामी हुने भनेर अब यो बदनामी झोलालाई चाहिँ मैले सेलाउँछु भनेर उहाँले अर्को छुट्टै एउटा चाहिँ घर बनाउनु भएको छ। त्यस्तो घरमा अब अहिले झलनाथ खनाल अहिले चाहिँ हुन्न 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 भन्नुभएको थियो, घुम्नु जानुभएको थियो। पहिलो प्रायोरिटी एमाले चाहिँ यस्तै बुढाखाडा धेरै आएर हुँदैन, तपाईँ विचार भयो होइन, बरु पद भयो आउनुहोस् भनेपछि उहाँ सिधै त्यतै जानुभयो। भीमरावलको विषयको सन्दर्भमा म एकदम आज धेरैलाई म भन्न चाहन्छु, उहाँको राष्ट्रवादी अडानको सन्दर्भमा प्रश्न छैन, यो विषय हामी मुक्त कण्ठले प्रशंसा नै गर्छौँ उहाँलाई। तर भीम रावल जतिको व्यक्तिले चाहिँ एमाले नबुझ्ने, एमालेको सङ्गठनिक संरचना नबुझ्ने, एमाले चाहिँ संसद बहिष्कार गरेको छ, संसदको रोस्टममा गएर एमाले विरोधी गतिविधि गर्ने, एमालेको बैठकमा आइजभन्दा नआउने, केन्द्रीय कमिटी सदस्य बन्भन्दा नबन्ने, एमाले बैठकहरूमा नराख्ने, बाहिर बाहिर गएर एमाले विरोधी उहाँले जुन गतिविधि गर्नुभयो त्यस कारणले गर्दा उहाँ चाहिँ एमाले आज हामीले चाहिँ भीम रावललाई त्यसरी हेटेड तरिकाले पनि सोचेका थिएनौँ, तर उहाँले साङ्गठनिक संरचना बुझ्नु भएन। एमाले त एउटा सिस्टमेटिक पार्टी हो नि, यसको त एउटा निश्चित विधान छ, पद्धति छ, प्रक्रिया छ, त्यही अनुसार जाने हो नि त। आज सङ्घर्ष गर्नु भएको छैन हाम्रो पार्टीमा, ईश्वर पोखरेलले कत्रो सङ्घर्ष गरिरहनु भएको छ, विद्यादेवी भण्डारी जो चाहिँ उहाँले पनि अहिले इभन अहिले सङ्घर्ष गरिरहनु भएको छ भने हाम्रो पार्टीभित्र सङ्घर्ष योगेश भट्टराईले गरिरहनु भएको छैन र? यस्ता नेताहरूले सङ्घर्ष गर्नु पर्थ्यो। माधव नेपाल पनि पार्टी छोडेर जाने भने।